छु तपाईँलाई। कहाँ मैले ठेलेको हौ, तपाईँ आफै लडाउनुहुन्छ। मुखमा के लाउनु भएको छ? बोल्नु मिल्दैन रहेछ, बोलौँ भने होइन। के दलसिङ ढुङ्गा?
ढुङ्गा चबाएको।
बिहानै ढुङ्गा बोकेको बोकेको हुनुहुन्छ है। अलिक ए हाम्रो राम्रो भनिएको छ, गोर्खाली चौतारा यस्तै भन्छ। हाम्रो नाना कता? लड्यो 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 लड्यो, मलाई देखेर लड्नु भएको त होइन नि।
40 साल 42 सालमा आएको हो।
42 सालमा। त्यति बेला चाहिँ कत्रो आएको थियो बाजा?
त्योभन्दा पहिले 11 साल 12 सालमा आएको थियो। 11 सालमा बाढी आएर अनिकालमा थियो 12 सालमा।
यसरी यो यहाँको मिलाएर यो ढुङ्गाको यो पानीले हुँदैछ, यो बेस मिलाउने काम भएपछि यहाँनिर अघि आइसक्नु भएछ है, कतिजना आउनु बाँकी छ उहाँहरू। यो र हिजो चाहिँ यहाँनिर मिलाएर है। अब यो
उता कट्नुपर्छ।
स्यामचोकबाट यहाँ आउनलाई तपाईँलाई कति भाडा लिँदो रहेछ?
धरानसम्म 40, भान्चोकसम्म, त्यहाँदेखि यता 50।
ए भनेपछि 100 रुपियाँ जाँदा 100 रुपियाँ आउँदा।
हजुर सर, आउँदा।
हुनुहुन्छ। ओ हाम्रो दिदीबहिनीहरू अहिले यता हाम्रो सम्झना नाना, उता पुनम कला, उता डायमन्ड, यता दिदी। आदरणीय दर्शक महानुभावहरू, गुड मर्निङ, शुभ बिहानी। र फेरि पनि यहाँहरूलाई आज विशेष गरेर गोर्खाली चौतारा, यो चाहिँ अहिले भर्खरै श्रम संस्कृति गेट हो। यो माथि चाहिँ डोजर छिर्न अलिकति डिस्टर्ब हुन्छ भनेर यो पार्कको यो माथि लेखेको चाहिँ मुनि झारिएछ। दर्शक महानुभावहरू, अहिले म यो भित्र श्रमदान चौतारी हुँदै यहाँ राखिएको छ। यो जुन यहाँ माथि चाहिँ डोजर आउँदा ट्र्याक्टर आउँदा अलिकति डिस्टर्ब हुन्छ भनेर। दर्शक महानुभावहरू, अहिले यो श्रम संस्कृति पार्कभित्र रहेको विभिन्न पार्कहरू त यहाँहरूलाई अवगत जानकारी नै छ। यति बेला यहाँनिर चाहिँ यो श्रमदान चौतारा बन्दैछ। यो श्रमदान चौतारा चाहिँ बनिसकेपछि अब कस्तो होला भन्ने, अनि यो श्रमदान चौतारामा चाहिँ श्री ताली लाउने काम भइरहेको छ लगातार। अनि यसपछि फेरि पनि अब यहाँ हाम्रो कामदार बाजेहरू भाइहरू चाहिँ बिहानै आइसक्नु भएछ। यति बेला अब यहाँनिर तिनवटा मूर्ति हुन्छ, जस्तै पाइप तानेको, अनि त्यसपछि गिटी कुटेको, बिरुवा रोपेको, यहाँ तिनवटा हुन्छ। र यतापट्टि यो सबै पनि हाम्रो प्रियाजी अघि आउनुभयो। सेवारो आन्सै के नि
ओइ यहाँनिर खोर्सानीको बिउ, खोर्सानी उम्रेको भनेर हेरेको,
के को त पनि के ले त्यो अङ्के बाबै ए च्याम्पा पोक्सी
छरेको नि। छैन उम्रिनु।
डल्ले लाम्चे डल्ले कुजानु मेनी सेवारो थियो भाइ।
डल्ले।
अन्त के फेरि के भाइ के थाङ्गे भाइ हाई आखेन बाले आखाङ बाजी के भने
ए आखान बाजे तुक्सी।
टुक्सी।
तुक्सी बाजे।
ए टुक्सी के रे गयो। अनि खाजा के जोइ मेन्जाइ हाई चकचक चुकचुक अब थिएन, चकचक चुकचुक मेन्छ भने चकचक चुकचुक
केराङबा खाजा चकचक चक। चकचक बिस्कुटेगा।
बिस्कुटै खरेङ मेत्या
खराइना।
खरेङ खेने चाहिँ खरेङ के जाने नि अधिन र के छ ल अधिन डाइटमै नि काम चोकमा त साक्पानिया यो लुङबङ नि।
अधिन र
ओके thank you. यति बेला हुनुहुन्छ यहाँ श्रमदाताहरू, उहाँहरू चाहिँ श्रमदान चौतारी बनाउने कामदारहरू हाम्रो रोजन सरको। र अहिले फेरि यहाँ चाहिँ गमला ड्रमहरू ल्याइराख्नु भएको छ। यता हाम्रो बाजे अहिले टोपी लाएर निस्किसक्नु भएको छ उहाँहरू। र यति बेला म यहाँहरूलाई गोर्खाली चौताराको दृश्य देखाउन गइरहेछु। र गोर्खाली चौतारा हुँदै हुँदै लगत्ता यो आराधनामा आज हाम्रो माली दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, त्यसतर्फ पनि म यहाँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, यति बेला यो दृश्यमा देखिराख्नु भएको चाहिँ यो आहा कति राम्रो ल पोहोर मात्रै रोपेको यो यसपालि एक वर्षको बिरुवाहरू हो। यहाँ मौनता क्षेत्र जाने बाटोमा हो यो। अहिले बिरुवा आँप बगैँचा र अम्लिसोले गर्दा यहाँ घारी भइसकेको छ। र श्रम संस्कृति पार्क र यो गोर्खाली चौतारामा चाहिँ बिहानै अहिले 7 बजे यहाँहरूको इन्ट्री भइसक्नु भएछ र यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ फाउन्डेसन मुनि बेस मिलाउने काम हुँदैछ। यो बेस मिलाउने काम भएपछि यहाँनिर अघि आइसक्नु भएछ है, कतिजना आउनु बाँकी छ उहाँहरू। यो र हिजो चाहिँ यहाँनिर मिलाएर है, अब यो रोलरले मिलाएको जस्तो मजाले मिलाएर यसमा अनि गिटी बेस हाल्ने काम हुन्छ। र यति बेला उहाँहरू बिहानै आज उहाँहरूले काम गर्नुभएको दोस्रो दिन भइसक्यो है। ल नमस्कार है सर, नमस्कार नमस्कार सेवारो। बिहानै आइपुग्नु भयो हजुरहरू?
हजुर, त्यहाँ
ए हे हे हे, हजुरको शुभ नाम?
लालबहादुर मगर हो।
लालबहादुर मगर।
हजुर
लालबहादुरजी पसिनै पसिना बिहानै आइपुग्नु है।
हजुर,
अनि हजुर धरान कतिमा बस्नुहुन्छ?
15।
धरान 15बाट बिहानै कुदेर आउनुभयो।
हजुर, होइन, टेम्पोमै आउँछ, टेम्पोमा
कुदेर आउनुहुन्छ कि टेम्पोमा कि बाइकमा? टेम्पोमा है। आउनु जानु त अनि तपाईँलाई त खर्च त धेरै पो लाग्नुभयो त।
लाग्छ नि। बेलुका पनि अब गाडीमै जानु पऱ्यो।
हजुर हजुर, रिजर्भ जानुपर्छ।
हजुर, रिजर्भै।
अब 15 भनेपछि त भेटिँदैन होइन टेम्पो।
हजुर हजुर, तलै स्यामचोकै उता कट्नुपर्छ।
स्यामचोकबाट यहाँ आउनलाई तपाईँलाई कति भाडा लिँदो रहेछ?
धरानसम्म 40, भान्चोकसम्म, त्यहाँदेखि यता 50।
ए भनेपछि 100 रुपियाँ जाँदा 100 रुपियाँ आउँदा।
हजुर सर, आउँदा
अनि हजुरले पाउने ज्याला चाहिँ कति हो?
1200
1200। 200 त गयो,
गयो। खानामा 100 150 राखिदिउँ।
खानु नि पर्यो। खानामा 150 गर्दा 800 बच्यो।
800 बज्यो।
चिसो चासो पनि त खानु पर्यो होला होइन।
खानु पऱ्यो के
ओहो ल thank you है, काम गर्नु होला भोलि है।
ल।
अब यो यसरी काम गर्दै हुनुहुन्छ है, यति टाढाबाट पनि जे होस् आउनुहुन्छ उहाँहरू। यो अलिकति उहाँहरूलाई असहज त होइन, अब यस्तै हो, काम पाउन गाह्रो छ नेपालमा, पाएको कामलाई पनि है। बिहानै उहाँहरू चाहिँ यसरी यो यहाँको मिलाएर यो ढुङ्गाको यो पानी लेभल भएको छ, यो लेभलमा यसरी यहाँ मिलाएपछि यहाँनिर सोलिङ गरेर माथि उठाइन्छ अनि यहाँ काम हुनेछ। दर्शक महानुभाव, यहाँनिर यसरी यो चाहिँ स्टोर रुमहरू, यहाँनिर उहाँहरूको सामान यसले भाइब्रेट छ, यसले गटाटाटाटै थिच्छ है। त्यसो गरिसकेपछि यसले मिलिसकेपछि यो दब्नु दिँदैन यसले। र यो चाहिँ उहाँहरूको अफिस हो। यहाँनिर यो अहिले बन्द छ चाबी। यो चाहिँ उहाँहरूको अफिस देख्न सक्नुहुन्छ। यहाँनिर गोर्खाली चौतारी है। ल यहाँ चाहिँ गोर्खाली प्रवेश निषेध भने चाहिँ काम गर्ने ठाउँमा तपाईँहरू कोही पनि त्यहाँ चाहिँ प्रवेश निषेध भनेर भन्दैछ। दर्शक महानुभावहरू, यहाँनिर एउटा नोटिस पनि जस्तै छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ डिपिआर हो यो, जति पनि यहाँ देखिराख्नु भएछ यो डिपिआर हो। यो डिपिआर चाहिँ यहाँनिर है ठुलो राम्रो बनिएको छ। गोर्खाली चौतारा यस्तै भन्छ दर्शक महानुभाव। हाम्रा नाना कता? ल ल ल लड्यो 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 लड्यो, मलाई देखेर लड्नु भएको त होइन नि। ए सिमेन्टी रहेछ नि त। ओहो, अनि सिमेन्टी छ भने हेलमेट खै त अनि तपाईँको? त्यही भएर लड्नु भएको। ल ए ल, सिमेन्टी बोक्नु भएको रहेछ ल होइन? कहाँ लानुभएको यो सिमेन्टी? ल आमामामा, तपाईँको स्कुटीले त सिमेन्टी तान्दा म ठेलेँ है त। ल ठेले, गयो गयो, सिधा बनाउनु है, सिधा लानु सिधा, ल यता लानु न यता, हुन्छ यो बाटो बाटो ल हो। अनि मैले मात्रै ठेलिरहेको छु तपाईँलाई। कहाँ मैले ठेलेको हौ, तपाईँ आफै लडाउनुहुन्छ। अब भन्दा भन्दै मैले ठेल्दा ठेल्दा लडाउनुहुन्छ, हेर्नु त बिचरा तपाईँ।
उठाउनु त लड्यो नि म त
ला ल, स्कुटी भत्केन भत्केन चाहिँ ल।
भत्केन,
अनि ब्रेक नलाउनु न,
ब्रेक लाग्छु। ए
ब्रेक लगाइराखे, ब्रेक नसमार्नु न अहिले हो।
समस्या
अगाडि मात्रै तपाईँ सिधा गर्नु त म पछाडि ठेल्छु। नानाले त लडाइहाल्नु भयो ल,
होइन नि, खाल्टो भयो क्या, त्यो खाल्टो छ नि त।
खाल्डो परेछ नि, मैले ठेलेर पो हो कि
होइन नि, तपाईँले ठेलेर तर लडेन।
केही भएन छ धन्न।
अनि मधेसीले भनेको सही रहेछ, गोर्खे मैदान में गिरता है।
गिर्ता है गिर्ता है,
गोर्खे मैदानमा गिर्ता है खै त
खाल्टोमा छ हौ, यता ल्याउनु, पछाडि सार्नु। मर्निङ भाइ, म पत्काएर नबोलिआएको है।
के भिडियो गरिरहेको अहिले चाहिँ यहाँ बिहानै हाम्रो दिदीबहिनी माली दिदीबहिनीहरू चाहिँ यहाँ श्रमदान गर्न आउनुभएको छ। बिहान चाहिँ दिउँसो आफ्नो काम गर्नुहुन्छ। यहाँनिर यो गाह्रो वाल लाउने ठाउँ निकाल्दै हुनुहुन्छ। हो, हाम्रो दिदीबहिनीहरू अहिले यता हाम्रो सम्झना नाना, उता पुनम कला, उता डायमन्ड, यता दिदीको नाम त के परे? उमा, उमा दिदी। ओहो, उमा दिदी खतरा छ। उमा, उमा दिदी खतरा हुनुहुन्छ। उहाँहरू बिहानै ओहो ल छोरा मान्छे जस्तै डह्रो छ त डायमन्ड त हो। उयो के बहिनी काम? दर्शक महानुभावहरू, यति बेला हाम्रो माली दिदी बहिनीहरू यता ढुङ्गा पनि निकाल्नुहुन्छ है। दर्शक महानुभावहरू, यति बेला हाम्रो सुब्बा बाजे पनि आउनु भएछ बिहानै है। बाजे सेवा र नमस्कार।
कता लाने हो?
हजुर, यो यहाँ वाल लाउनुलाई बाजे यो ठुलो ढुङ्गा पल्टिन आँटेको छ, त्यसलाई चेक दिनुलाई मुनिबाट त्यो यस्तो सिमेन्टीसँगको वाल लाउँदैछ बाजे। त्यो पल्ट्यो भने त काम बिगार्छ, खोलामा जान्छ र थुनिन्छ खोला, त्यो भएर अगाडि नै त्यसलाई चेक दिँदैछ बाजे।
बाजे नि आइपुग्नु भयो।
अब त्यति ठुलो आउँदैन बाढ,
अब फेरि आगुनको लागि जो त गरिराख्नु परेन होइन बाजे?
आगो पनि आउँदैन यस्तो, एकदम आउँदैन नि,
हो, एकदम आउँदैन।
आउँदैन। यो साल सालमा अवधि अवधिमा आउने हो।
पहिला एकचोटि 32 सालमा कि कहिले आएको थियो अरे नि बाजे, थाहा भयो त्यति बेला?
त्यो 41 साल 42 सालमा आएको हो।
42 सालमा। त्यति बेला चाहिँ कत्रो आएको थियो बाजे?
त्योभन्दा पहिले 11 साल 12 सालमा आएको थियो। 11 सालमा बाढी आएर अनिकालमा त्यो 12 सालमा त्यसरी अवधि अवधिमा आउँछ। अब अहिले यो जस्तो आज अस्ति 12 गतेको जस्तो क्या, त्यो जहिले तहिले आउँदैन। त्यो त पुरा नेपाल अधिराज्यमै आयो नि त।
अस्ति 12 गते त्यो शनिबार, त्यो त नेपाल अधिराज्यमा धेरै क्षति भयो नि बाजे। यो किन यस्तो महामारी आएको कि नेपालमा के हो, के यसले सङ्केत गर्छ बाजे?
र हामी मान्छे ज्यादा जनसङ्ख्या बढेपछि हामीले पाप बढ्छ क्या। अनि पहिले कुरो त यहाँ गल्ती के गर्नु हुँदैन भन्दा यो पृथ्वीमा सबै आँटिने जग्गा हो, पृथ्वी सबैको हो, जगत माता भन्छ नि, धरती माता, यो सबैको हो, सबै संसार सबैको, सबै प्राणी सबैको अधिकार हो कि।
हजुर। हजुर।
तर यहाँ तेरो र मेरो यो जग्गा झगडा हुनु हुँदैन क्या, त्यो अपवित्र हुन्छ। यो जग्गा तेरो र मेरो हुन्छ नि, यहाँदेखि उता मेरो, यहाँदेखि उता मेटिक भन्ने हुन्छ नि। यसले गर्दाखेरि यो धरती निस्किन्छ। यो लिम्बू कुरामा माङसी छिङ भन्छ।
मानसिक चाहिँ।
यो धरती अब अपवित्र हुन्छ नि त। अब धरती त सबैको हो नि त, तर मेरो र तेरो हुन्छ त्यो झगडा।
हो हो। त्यही भएर चाहिँ
त्यहाँदेखि साँझ किल्ला ठोक्छौँ अनि बाचा गर्छौँ, त्यो अपवित्र हुन्छ।
यो अहिले तहस नहस यसरी भएको बाजे। तर मैले थाहा पाइकन चाहिँ बाजे यस्तो कहिले पनि यस्तो खालको घटना सुनेको थिइनँ।
अनि के यो मैले भने नि अवधि अवधिमा त्यो पाप ज्यादा हुन्छ, हामी झगडा गर्छौँ। यो ढुङ्गादेखि मेरो यता, त्यो ढुङ्गादेखि तेरो यता, अनि मिचेर मिचाले त यहाँ आइपुग्छ नि त। जस्तै अहिले इन्डियाले त्यो हाम्रो साँध मिचेक मिचेकै छ। त्यो यो अहिले त यो नेपाल अधिराज्यको मात्रै भगवान्ले गर्यो क्या, अनि पुरै गर्यो भने त्यो प्रलय हुन्छ,
त्यही भएर बिहार पनि डुबाउँदैछ नि हो बाजे, बिहार पनि।
अनि डुबाउँछ त्यो। जति जति नेपालले हेप्छ भारतले, ऊ नोक्सानीमा जान्छ भारत, हमेसा हमेसा घटना ठुल्ठुलो हुन्छ।
है है
अहिले त यहाँ त अलिअलि खराखुरु लग्यो, हामी त्यो पानी त पायौँ त, त्यो अब पानी गएर जाम्यो, त्यहाँ त महिना दिन सुक्दैन, महिना दिन बिहारी नौकामाथि बस्छ।
सुक्दैन। हो हो।
पहिले पनि मैले देखेको उनीहरू माथि के अरे तुङमाथि बस्छ।
टुङमाथि।
सबै जति पनि खान्ते पिन्तेदेखि लिएर सबै के अरे भिजी गएको कुही गएको हुन्छ। अनि अनिकाल त्यहाँबाट हुन्छ।
त्यहाँबाट अनि अब अनिकाल सुरु। अब नेपाल लाग्छ।
त्यहाँ सुक्नु त एक महिना लाग्छ,
अनि बाजे अब नेपालमा पनि यो के यो अनिकाल लाग्ने हो त? अब यसपालि त धेरै महामारी भयो, आइगयो,
अनिकाल त आइगयो नि। अब सबै जति पनि त्यो धानहरू त डुबिगयो, खाने धान हो, मैदान त डुबिगयो नि त।
डुब्यो। हो डुब्यो डुब्यो
मैदान ज्यादा जसो गैरी टोल त सबै डुबिगयो।
डुब्यो।
अन्न हुने धान हुने गैरी टोलमा हो, जहाँ अलिक निचा छ, त्यसले गर्दा सबै डुबेको अवस्था
भनेपछि नेपालमा अब अनिकालको सिर्जना भयो, सुरु भयो।
भयो भयो भयो।
अब यो यसपालको एक सालको अनिकालले कति साल परसम्म ढकेल्छ बाजे? त्यो अब यो अनिकाललाई छिचल्न?
यो कहानी छ नि, एक रातको निन्द्राले एक हप्ता हान्छ, 7 दिन हान्छ, त्यस्तै नै हो।
हजुर। 7 दिन। 7 वर्ष हान्छ अब।
7 वर्ष हान्छ, त्यो पूर्ति गर्नु पऱ्यो नि।
हो हो।
कति कति बिल्डिङ लग्यो, कति पुल गयो, 7 वर्षमा पुरा हुँदैन। पुल कति कति चुडियो त्यो सुनिँदैछ, सुनकोसीले नै दुईटा चुडायो,
हो
नम्बरले चुडायो। अब झन्डै अलि पल्टायो त्यो प्यारी पुल, त्यो रिपेयर गऱ्यो भने आगो त पल्टिन्छ।
हो हो। पल्टिन्छ पल्टिन्छ।
त्यो मक्की गएको छ,
त्यसको त आयु पनि सकिएको रे भने सुनिन्छ नि।
आयु सक्यो।
हजुर।
त्यो पुरा रति तथा आत्मा आयो भने त्यो हाम्रो अधिकारमा आइसक्नु पर्ने हो।
हो।
ताला चाबी भारतले राख्छ, पानी बोक्छ नेपालको।
त्यो किन यस्तो हुन्छ बाजे? ताला चाबी चाहिँ अर्काको देशमा?
होइन, यो हाम्रो नेताहरू भारतीय हो नि त, भारतले बनाएको हो नि त, त्यही कारणले अब कुरो गर्दै लाँदा त्यो पार्टीमै ठोकिन्छ,
ए कुरो गर्दै जाँदा पार्टीमै ठोकिन्छ।
पार्टीमै ठोकिन्छ,
हो हो हो, त्यसो भए कुरै नगरौँ बाजे कि।
कुरै नगर्नु,
ल बाजे, श्रमदान गर्नु आएको हामी होइन, कुरै नगरौँ पार्टीको।
कुरै नगर्नु। होइन, म पनि यहाँ एक दुईवटा ढुङ्गा बोक्छु।
ल ल बाजे, ल thank you. यति बेला हुनुहुन्थ्यो उहाँ धरानतिर निवासी सुखबहादुर लिम्बू। हामी आपद विपदको अनि अनिकालको कुरा गरेर आयौँ। पहिला 2012 सालमा आएको थियो यो सर्दु खोला, त्यसपछि 42 सालमा आएको थियो र अहिले भने यो साल निकै ठुलो आएको छ भनेर उहाँले जानकारी दिइसक्नुभएछ। त्यति बेला हाम्रो माली दिदीबहिनीहरू एकदम बिहानै ढुङ्गा बोकेको बोकेको हुनुहुन्छ है। अलिक हुँदो रहेछ, एक्लै बोक्नु हुँदो रहेछ बादल त है। होइन पूजा नाना, तपाईँ चाहिँ स्कुटी लडाइहाल्नुभयो, धन्न तपाईँ तल्लो गरामा पुग्नु भएन। मैले घचेटेको नि अब, हो मैले घचेटेको, मैले घचेटेर लडेको। अह ल आउनुहोस् आउनुहोस्, यहाँ ढुङ्गा बोकौँ। मुखमा के लाउनु भएको छ? बोल्नु मिल्दैन रहेछ, बोलौँ भने होइन। के दलसिङ ढुङ्गा तपाईँकोमा छैन?
ढुङ्गा चबाएको।
गर्नुहोस् त। ए रहेछ,
छ त भाइ, बुढेसकालको मुखमा त हुनु पर्यो त अनि कहाँको।
ए हो, ल ल
निकालेको भरे हालिदिनु है।
है, खै हेरौँ। ए
पनि भएन।
गर्नुभयो।
उधार
ल दर्शक महानुभावहरू, यति बेला हाम्रो दिदीबहिनीहरू के अरे धमाधम काम गरिराख्नु भएको छ।
भाइ।
यहाँ चाहिँ श्रमदान हुँदैछ। अहिले बिहान उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ र दिउँसो फुल गोड्नु जानुहुन्छ। यहाँ पारिस हाम्रो चारजना छ। ओहो ल, चारजना गुरुङ पारीबाट ढुङ्गा फाल्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यही ढुङ्गालाई छेक्नलाई यहाँनिर चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ।